पौष शुक्ल पूर्णिमादेखि निरन्तर रूपमा श्री स्वस्थानी व्रत कथा श्रवण गरिरहनुहुने हजुरहरू सम्पूर्ण स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ रहेर भए पनि युट्युब च्यानल र फेसबुक मार्फत श्रवण गरिरहनुहुने हजुरहरू सम्पूर्णमा म भारद्वाज सुनिताको तर्फबाट राधे राधे। यतिखेर हामी अत्यन्त पावन समयमा छौँ। माघ मास महात्म्य चलिरहेको छ। यो नियमित रूपमा कथा पठन अनि श्रवणको क्रममा आज हामी 16औं अध्यायमा पुगेका छौँ। 16औं अध्यायको कथा पठन श्रवण पूर्व पुष्पाञ्जली प्रार्थना गरौँ सबैले। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हिजोको कथा प्रसङ्गमा हामीले गणेश षट्मुख चरित्र वर्णन श्रवण गर्यौं। अब 16औं अध्यायको कथा यसरी अगाडि बढ्दैछ। षोडशोऽध्यायः श्री विष्णु मानसरोवर गमन वर्णन। कुमारजी अगस्त्य मुनिलाई भन्नुहुन्छ, हे अगस्त्य मुनि, कुनै दिन शिवजीलाई फेरि वनविहार गर्ने इच्छा भयो र मृगको रूप लिएर कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गएर मृग मृगिणीका झुण्डमा मिसिएर परम आनन्दले रहन लाग्नुभयो। उता कैलाशमा पार्वतीले श्री महादेवलाई नदेखेर अनेक ठाउँमा खोजी गर्दा कतै भेट्न सक्नु भएन र हार मानेर मनमा सोच्न लाग्नुभयो, श्री महादेवले अघि पनि मलाई यसै गरी छलेर दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभयो होला। यसरी सुर्तामा परेकी पार्वतीले ध्यान दृष्टिले हेर्दा श्लेष्मान्तक वनमा फेरि पनि गएर मृगरूप भई वनविहार गरिरहेका श्री महादेवलाई थाहा पाई पार्वती आफू पनि बागमतीकै किनारमा जानुभयो र कष्टपूर्वक तपस्या गरिरहनुभयो। ब्रह्मा, विष्णु र इन्द्रादि देवताहरूले शिव पार्वती दुवैलाई नदेखी जहीँ तहीँ खोजी गर्न लागे, कहीँ पनि भेट्न नसकी हार मानेर फर्किएर आउँदै गर्दा बागमतीका किनारमा तपस्या गरी बसिरहनु भएकी पार्वतीलाई देखी प्रणाम गरी बिन्ती गर्न लागे, हे जगदीश्वरी, हजुर र श्री महादेव कैलाशमा नहुँदा ब्रह्माण्ड नै शून्य जस्तो भइरहेको छ। हामीमाथि करुणा राखी श्री महादेव कहाँ हुनुहुन्छ बताइदिई बक्सियोस्। अनि हजुर पनि किन यस्ता एकान्त ठाउँमा राज भई बक्सेको हो? हे माता, आज्ञा होस्।
देवतासहित ब्रह्मा विष्णुबाट यी कुरा सुनेर पार्वती आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा विष्णु प्रभृति देववृन्द, श्री महादेव यहीँ कतै आउनु भएको छ र म उहाँकै आराधना र तपस्या गरी यहाँ बसेकी छु। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा एउटा ठूलो पोखरी छ, त्यसैको वरिपरिका वनमा श्री महादेव मृग रूप लिई वन क्रीडा गरिरहनु भएको छ। त्यो मृग सुवर्ण झै वर्ण, तीन नेत्र र एक सिंह भएको मृगका बथानको सबैभन्दा ठूलो देखिन्छ। तिमीहरू गएर पत्तो लगाऊ अनि त्यही नै श्री महादेवको दर्शन पाउला। श्री पार्वती माताको यस्तो कथन सुनेर ब्रह्मा विष्णु र इन्द्रादि देवताले त्यो ठाउँमा गएर वरपर खोजी गरे, तर श्री महादेवको केही पत्ता लाग्न सकेन। जब ब्रह्मा विष्णु र इन्द्र मिलेर अनेक स्तुति गर्न लागे तब धेरै मृगका बगालका माझमा पार्वतीले बताउनु भए जस्तो अत्यन्त राम्रो, अरूभन्दा धेरै ठुलो, बडो शोभायमान मृग देखा पर्यो। जसरी निलो आकाशमा तारागणका माझमा पूर्ण चन्द्रको शोभा देखिन्छ नि, त्यस्तै धेरै मृगका बथानका माझमा रुद्र मृगको शोभा देखिन्थ्यो। टाढैबाट चिन्न सकिने त्यो मृगलाई तिनैजनाले एकैचोटि देखि नजिकमा गएर अनेक स्तुति गर्न लागे। हे ईश्वर, कैलाश शून्य भएको धेरै समय बित्यो। हे करुणामय, हामीमाथि दया राखी दर्शन गरिबक्सियोस्। यस्ता तरहले अरू पनि धेरै धेरै स्तुति गरिरहेका ब्रह्मा विष्णु र इन्द्रलाई देखेर रुद्र मृग उफ्रिएर केही पर पुगी उभियो। त्यो देखेर विष्णुले, हे ब्रह्मा, हे इन्द्र, हामीबाट स्तुति गरिएका श्री महादेवमा चैतन्य आउन सकेन, यसकारण अब हामी तीनजनाले तीनतिरबाट छेकेर समातौँ भन्नुभयो। लौ त्यसै गरौँ भनी ब्रह्मा र इन्द्रले पनि सहमति दिनुभयो र तीनतिर घेरा हाली रुद्र मृगलाई समाती छोडे। समाउन खोज्दा तिनैजनाको हात एउटै सिंहमा पुगेछ। सिंहका फेदमा विष्णुले माझमा, ब्रह्माले र टुप्पामा इन्द्रले समाएछन्, तर मृग भने अन्तर्ध्यान भएछ। सिंह मात्र तीनजनाका हातमा र बलपूर्वक समाएका हुनाले सिंह भाँचिएर तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा परेछ। त्यस्तो भएको देखेर तिनैजनालाई ठूलो पश्चाताप भयो। हामीले ठूलो अपराध गर्यौं, अब कसो गरौँ भन्दै तिनैजना एक ठाउँमा बसेर अपराधको क्षमा माग्दै अनेक स्तुति गर्न लागे। स्तुतिबाट श्री महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र ब्रह्मा विष्णु र इन्द्रले अति हर्ष मानी साष्टाङ्ग प्रणाम गरे। तब श्री महादेवले, हे ब्रह्मादि देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष छु, इच्छा अनुसारको वरदान माग भन्नुभयो। श्री महादेवको आज्ञा सुनेर हजुरको भक्ति हाम्रा हृदयमा सदा सर्वदा रहिरहोस् भनी बिन्ती गरे। श्री महादेवले पनि तथास्तु भनी वरदान दिनुभयो। फेरि ब्रह्मादि देवताले, हे ईश्वर, हजुरका सिंहलाई हामीले तीन टुक्रा पारेकोमा हाम्रो अपराध क्षमा होस् अनि अब यी भाँचिएको सिंहका टुक्रा कहाँ राखौँ त्यो पनि आज्ञा होस् भनी बिन्ती गरे। यस्तो सुनेपछि श्री महादेवले त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्ने छैन। इन्द्रका हातको स्वर्गमा, ब्रह्माका हातको मर्त्यलोकको नेपालमा गोकर्ण भन्ने ठाउँमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर भनी आज्ञा दिनुभयो। ब्रह्मा विष्णु र इन्द्रले श्री महादेवका आज्ञा अनुसार त्यो सिंहका तीन टुक्रालाई यथा यथा स्थानमा स्थापना गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। ब्रह्मादि देवताहरूले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी विदा भएर गए। त्यसपछि श्री महादेव पनि आफ्नै रूप लिएर बागमती किनारमा गई पार्वतीलाई काखमा लिएर अन्तर्ध्यान हुनुभई कैलाश पर्वतमा जानुभयो। त्यहाँ गएर नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगण सहित आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, जब शिव मृगका सिंहको मासको टुक्रा गोकर्णमा स्थापना भयो, त्यहाँ उपरान्त नैऋत्य कोणको लङ्काबाट दशमुख भएको राजा रावण नित्य गोकर्णमा आई महादेवका चरणमा दण्डवत गरी नाच गान गरी नगरा डमरू आदि बजाई तपस्या गरी जान्थ्यो। केही दिनपछि एक दिन श्री महादेव विष भाङ धतुरो र गाँजा खाई अचेत भएर रहेका बखतमा सधैँ झैँ रावण आइपुगेर दण्डवत गरी मृदङ्ग बजाएर नाच गर्न लाग्यो। यो देखेर भगवान आशुतोष प्रसन्न हुनुभई, हे दशग्रीव रावण, के इच्छा छ वर माग भनी आज्ञा भयो। रावणले हात जोडेर, हे भोलेनाथ, हजुरका कृपाले मलाई सबै थोक परिपूर्ण छ, म के मागौँ भनी बिन्ती गरियो। एक थोक नमागी सुख पाउँदैनस्, माग्नै पर्छ भनी पुनः आज्ञा भयो।
श्री महादेवबाट जब दोहोरियाएर वर माग भन्ने आज्ञा भएथ्यो, रावणका मनमा सकल लक्षणले परिपूर्ण भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै मागौँ भन्ने विचार उब्जियो र हे ईश्वर, अरू थोक सबै कुरा मसँगै छ, वरदान दिने नै हजुरबाट यदि इच्छा छ भने हजुरका काखमा बसेकी पार्वती मलाई दिइबक्सियोस् भनी हात जोडियो। रावणका यी कुरा सुनेपछि श्री महादेवले लैजा भनी पार्वती दिनुभयो। त्यसपछि रावणले जगन्माता पार्वतीलाई बोकी श्री महादेवसँग विदा भई नैऋत्य दिशातिर लम्क्यो। त्यति बेलै यो कुरा वैकुण्ठमा श्री विष्णुले थाहा पाई, अहो यो के विपरीत र अनर्थ हुन आँट्यो भनी तत्काल वायुभन्दा पनि छिटो आएर आफ्ना मायाले मोहिनी रूप धारण गरी रावणका सामु गई सोध्नुभयो, हे महापुरुष, तपाईँ को हुनुहुन्छ? कहाँबाट आउनुभयो? तपाईँले पिठ्यौमा बोकेर ल्याएकी स्त्री को हुन्? किन यिनलाई ल्याउनुभयो अनि कता जान लाग्नु भएको हो? यो सुनेर रावणले भन्यो, हे सुन्दरी, मलाई लङ्काको राजा रावण भनी जान। मैले कैलाशपति महादेवको तपस्या गरेँ, जसबाट सन्तुष्ट भएर उहाँले नै आफ्नी स्त्री पार्वती मलाई दिएर पठाउनुभयो र यिनलाई बोकेर आफ्नो देश लङ्कातिर जाँदैछु। रावणका यस्ता कुरा सुनेपछि मोहिनी रूप विष्णु भन्नुहुन्छ, हे लङ्काधिपति दशग्रीव रावण, के यिनैलाई तिमीले पार्वती ठानेर ल्यायौ? यत्रो लङ्केश भएर पनि तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाद्वारा रचिएकी नारीलाई तिमी जस्तो पराक्रमी राजाले बुइमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? लौ, यी त पार्वती होइनन्, महादेवले तिमीलाई छल्नु छलेछन्। तिमीलाई साँच्चै पार्वती नै मागेर लैजाने इच्छा छ भने पार्वती पाइने ठाउँ समेत मलाई थाहा छ, सो बताउँछु, सुन। श्री महादेवले आसन गरी राखेको बाघका छालाभित्र साँच्चै कि पार्वतीलाई लुकाएर राखेका छन्, तिनैलाई मागेर लैजाऊ। मोहिनी रूप विष्णुले भनेका त्यस्ता अनेक कुरा सुनेर रावणले पत्यार मान्यो र पार्वतीलाई त्यहीँ छोडेर आफू फर्की गोकर्णमा गयो। यता श्री विष्णुले आफ्नो मोहिनी रूप त्यागी श्री पार्वतीलाई वैकुण्ठमा पुर्याई अनेकौं भक्तिभावपूर्वक पूजा गरिराख्नुभयो। उता रावण भने श्री महादेवलाई गाँजा, भाङ, धतुरो र गाँजा लगेर अचेत भइरहेकै बेलामा पुगेर बिन्ती गर्न लाग्यो, हे ईश्वर, हजुरले त मलाई मायाकी पार्वती दिई बक्सेछ, मैले बाटामा जाँदै गर्दा थाहा पाएँ र त्यही छोडिदिएँ। मलाई दिई बक्सिन्छ भने हजुरका आसन मुनि बाघका छालाभित्र लुकाएर राखिएकी पार्वती दिई बक्सियोस्। रावणका यस्ता कुरा सुनेर श्री महादेवले ध्यान दृष्टिले हेर्दा श्री विष्णुबाट भएको सबै कार्य र विष्णुले पार्वतीलाई वैकुण्ठमा लगेको थाहा पाई आफ्ना मायाद्वारा बाघका छालाभित्र अर्की एउटी नारी सृष्टि गर्नुभयो र त्यहाँबाट निकाली लौ लैजा भनी रावणका जिम्मा दिनुभयो। रावण पनि अति हर्षित हुँदै श्री महादेवले आसन मुनिबाट निकालेर दिएकी मायाकी पार्वतीलाई काँधमा बोकेर लङ्कातिर लाग्यो। त्यसपछि श्री विष्णुले पार्वतीलाई लिएर श्री महादेवका काखमा पुर्याई वैकुण्ठमा फर्किनुभयो। श्री महादेवले पनि एक दिन पार्वतीसँग सल्लाह गरी मानसरोवरमा गई राजहंस भएर जलक्रीडा गरिरहनु भएको थियो। त्यस्तो समयमा अन्तःपुर नाम भएका नगरमा बसेका जालन्धरले आफ्नै स्त्री वृन्दासित बसी हाँस ख्याल र ठट्टा गर्दै गर्दा जालन्धर साह्रै खुसी भएर हाँसे। वृन्दा अत्यन्त पतिव्रता थिइन्। आफ्ना पतिलाई त्यसरी हाँसेको देखेर उनीले हे स्वामी, किन हाँस्नुभयो भनी बिन्ती गरिन्। त्यो सुनेर जालन्धरले भने, हे प्रिय, हाँसेको कारण के भने नि, तिमी जस्ती राम्री श्रीमती हुने म बाहेक अरू को होला? यो सम्झिएर म हाँसेको हुँ। यो सुने वृन्दा भन्छन्, हे स्वामी, स्वास्नी राम्री छ भन्दैमा हाँस्नु उचित होइन, यसको परिणाम राम्रो हुँदैन। राम्रीकै कुरा गर्नुहुन्छ भने महादेवकी स्त्री पार्वतीलाई देखे कसो गर्नुहोला? ती म भन्दा कता हो कता राम्री छिन्। यो कुरा सुनेर हे प्रिय, तिमीले भनेको साँच्चै हो भने म ती पार्वतीलाई छल गर्न जान्छु भनी मायाद्वारा श्री महादेवको रूप लिई जालन्धर कैलाशमा जाँदा भए। मानसरोवरबाट जलक्रीडा गरी तृप्त हुनुभएका श्री महादेव आइपुग्नुभयो भनी पार्वतीले हत्तपत्त गरी हातमा सुनको कमण्डलो लिएर गोडा धोइदिनका निम्ति ढोकामा आउनुभयो। उनको सुन्दरता देख्न साथ महादेवको रूप धारण गरी गएका जालन्धर भुइँमा लडेर मूर्छामा प्राप्त भए। यो देखेर पार्वतीले के उदेक भयो भनी ध्यान दृष्टिले हेर्दाखेरि रहस्य बुझ्नुभयो। त्यसपछि नन्दे भृङ्गी आदि द्वारपाललाई अब यहाँ कोही आएछ भने भित्र जान नदिनु भनी आफू एकान्त ठाउँमा गएर लुकेर भित्रबाट उठेर आएका क्रोधलाई बिस्तार बिस्तार नियन्त्रणमा राख्दै श्री विष्णुको आराधनामा लाग्नुभयो।
यस प्रकारको आराधना थाहा पाई चार हातमा शङ्ख, चक्र, गदा, पद्म धारण गर्नुभएका गरुड वाहन भगवान विष्णु तत्काल नै हावाभन्दा पनि दोब्बर चाँडो गरी ध्यानमा रहेकी पार्वती छेउ पुगेर, हे पार्वती, किन मेरो आराधना गर्नुभयो भनी सोध्याउनुभयो। विष्णुको प्रश्न सुनेर पार्वती भन्नुहुन्छ, हे लक्ष्मीपते, यस समयमा श्री महादेव भने मानसरोवरमा गएर राजहंस भई जलक्रीडा गरी आनन्दमग्न हुनुहुन्छ। यो अवसर छोपी जालन्धरले मलाई छल्न भनी श्री महादेवको भेष लिए आएछ। जगन्माता पार्वतीबाट सम्पूर्ण वृत्तान्त सुनिसकेपछि क्रोधित भएका श्री विष्णुले भन्नुभयो, हे पार्वती, दुष्ट जालन्धरले तपाईप्रति त्यस्तो दुर्व्यवहार चिताई छल गर्न आएछ। अब म पनि गएर त्यसकी स्त्री वृन्दाको सत्यलाई निश्चय नै डगाई आउँछु। श्री महादेवको समेत खोजी गरी यहाँ पठाइदिन्छु। यति भनी पार्वतीसँग विदा भई श्री विष्णु गरुडमा सवार भएर बडो वेगसित मानसरोवरतिर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री विष्णु मानस सरोवर गमनम नाम षोडशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्य चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी माता की जय। राधे राधे।